नमस्कार। कार्यक्रम अलग धारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी 2046 सालको कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारदेखि अहिलेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसम्मका सरकारहरूको समीक्षा गर्नेछौँ आजको अलग धारमा। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जसले छोटो समयमा धेरै सरकारको रूप हेर्न पाएका छौँ। 2046 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम काल होस् या अहिलेका बाबुराम भट्टराईको नेतृत्व, जोसुकैको पनि एउटै अपेक्षा थियो, मुलुकको सङ्क्रमणकाललाई व्यवस्थापन गर्नु। भट्टराई कृष्णप्रसादको नेतृत्वले भलै संविधान ल्याएर देशलाई एउटा निकाससम्म भने दिएको थियो, तर भट्टराई बाबुरामको नेतृत्वले देशको सङ्क्रमणकाललाई व्यवस्थापन गर्ला भन्ने शङ्का भने अहिले देखिन थालेको छ। मुस्ताङ गाडीको सयर र हेलो सरकारको आवाज बाहेक ठोस उपलब्धि गर्न मुस्किल झेलिरहेका छन् अहिलेका प्रधानमन्त्री बाबुराम भट्टराईले। पछिल्लो पटक लडाकु समायोजनमा गरेको सहमतिले शान्ति प्रक्रियामा आशाको किरण भने देखिएको थियो, तर आफ्नै पार्टीका वैद्य पक्षले ग्रिन सिग्नल नदिँदा बाबुराम प्रधानमन्त्री निर्णयको हरेक गाँसमा ढुङ्गा लाग्ने गरेको छ। यति बेला यो सरकार 2046 सालमा बनेका सरकारको मध्ये अहिलेको 21औं हो। यो 20 वर्षमा झन्डै 1000 मन्त्री बनाएको छ यो देशले। तर यही देशको दीर्घकालीन निकास र विकासका लागि भने न 21 प्रधानमन्त्रीले केही गर्न सके, न त 1000को हाराहारीमा बनेको मन्त्रीहरूले नै। बाँकी आजको अलगधारको यो विशेष रिपोर्टबाट। राजनीतिक अस्थिरताले कुशासन मौलायो। 20 वर्षमा 21 प्रधानमन्त्री अनि 1000 मन्त्री। भट्टराई सरकारको पनि दिनगन्ती सुरु।
मुलुकमा गणतन्त्र स्थापना भएपछि भएको संविधान सभा तथा संसदले 4 जना प्रधानमन्त्री बनिसके। पुष्पकमल दाहाल प्रचण्डको सरकार उनैको उग्र कदमहरूले ढल्यो। त्यसपछि बनेको माधव नेपालको सरकार होस् वा झलनाथ खनालको सरकार, सबै आफ्नै दलकै कारणले ढलेका छन्। डाक्टर बाबुराम भट्टराईको अहिलेको सरकार पनि उनकै पार्टी माओवादीकै मोहन वैद्य खेमाको कारण कुनै पनि बेला ढल्न सक्ने विश्लेषण गर्न थालिएको छ। अझ भनौँ, यो प्रधानमन्त्री भट्टराईको पनि दिनगन्ती सुरु भइसकेको छ। उसो त 2046 सालपछि पनि सरकार फेर्ने खेलहरू भइरहे, जसले विकास र सुशासनलाई असर पारिरहेको छ। जुन जोगी आए पनि कानै चिरेका भने झैँ भएको छ। राजनीतिक परिवर्तनपछि बनेका सरकारहरूबाट जनअपेक्षामा धावा बोल्ने काम जारी रह्यो र छ। यही कालखण्डमा भ्रष्टाचार, कुसंस्कार र विकृतिलाई मलजल गरियो। अरू त के, अहिलेकै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकाल पनि मुलुकमा सुशासन कायम गर्न पूर्णत निष्फल बनेको देखिँदैछ। सुशासन कायम हुन नसक्नुमा अस्थिर सरकार मूल कारण रहिआएको छ, जसले विकास निर्माण मात्र होइन, समग्र समाजलाई नै अवरुद्ध पारिरहेको छ। सरकार फेरिएपछि हुने आर्थिक भार र राज्य कोषमा हालीमुहाली गर्ने संस्कार हुर्कदै गएको छ।
यो कृत्रिम मिलाइ हुनाले अनि सबै यो बोरामा किला राखे जस्तो नि कतै हेड कतापट्टि टेल कतापट्टि भएको खालको मन्त्री परिषद बनिराखेको छ। अनि सबै त आफआफ्नो तालले आफआफ्नो स्वार्थमा चल्ने भए। अब न्यूनतम कार्यक्रम बनाएर यो कार्यक्रमप्रति प्रतिबद्ध हुने, यो कार्यक्रम बाहेक हाम्रा कुनै पनि व्यक्तिगत एजेन्डाहरू हुने छैनन्, पार्टीगत एजेन्डाहरू हुने छैनन् भनेर आइदिया भएदेखि एउटा राष्ट्रिय स्वार्थको मन्त्री परिषद बन्थ्यो। अहिले त राष्ट्रिय स्वार्थको मन्त्री परिषद छैन नि, अहिले त व्यक्तिगत पार्टीगत स्वार्थको मन्त्री परिषद। उसकोले आयु पहिले नै निर्धारण गरेको हुन्छ, त्यसो हुँदाखेरि त्यो आयुसम्म बस्ने हो, जसरी बसे पनि टिक्ने हिसाबले मात्र जान्छ। त्यसो हुँदाखेरि आर्थिक नीति अवलम्बन गरौँ मुलुकको विकासको निम्ति, जनताको हितको निम्ति आर्थिक नीति बनाऊँ भन्ने कुनै पनि आँट जाँगर नहुने, उत्प्रेरणा नहुने हुनाले आर्थिक नीतिहरू बन्न पाउँदैनन्। त्यो बन्न नपाउने एकापट्टि, अर्कोपट्टि ठुलो र अस्थायी प्रकृतिको मन्त्री परिषद हुनासाथ खर्चमा बढोत्तरी हुने र त्यो मन्त्री परिषदमा आउने पनि एउटै मात्रै कारण, मरिहत्ते गर्नुपर्ने एउटै मात्रै कारण के भने क्षणिक समयमा अत्यधिक लाभ लिने प्रलोभन पनि हो। अनि त्यसो हुँदाखेरि त आर्थिक दृष्टिकोणले त नोक्सानै नोक्सान छ मुलुकलाई।
हो, दिन, महिना र वर्ष कति कुर्सीमा बस्न पाइने हो अत्तो पत्तो नपाउनेहरूले गर्ने बदमासीबाट देशको ठूलो धनराशि नष्ट भइरहेको हुन्छ। सरकार फेरिरहनाले यो रोग झन मौलाइरहेको छ। हाम्रो देशमा प्रजातन्त्रको स्थापनापछि अर्थात् 2046 सालपछिको 20 वर्ष अवधिमा 21 पटक त सरकार नै बदलिएछ। किन यस्तो अस्थिरता त?
लोकतान्त्रिक जुन संस्कार निर्माण हुनुपर्ने हो, डेमोक्रेटिक कल्चर भन्छ अङ्ग्रेजीमा, त्यो संस्कार हामी देख्दैनौँ। पार्टीहरू छन्, पार्टी व्यवस्था छैन। दलहरू भनौँ न, दलहरू खडा हुन्छन्, व्यक्ति दुईजना व्यक्ति, एकजना व्यक्ति, 5जना, 10जना, 20जना, 200,000, 4,000 जति भए पनि दल बनेका छन्। तर दलीय व्यवस्थाको अभ्यास एकदमै कमजोर छ। त्यो दलीय आचरण अनुसार छैन, पद्धति चलेको छैन। आफूलाई धेरै लोकतान्त्रिक डेमोक्रेटिक भन्दै आएका दलहरूको पनि राजनीतिक संस्कार देखिएन। जुन दलहरू आफूलाई लोकतान्त्रिक भन्थे तिनी दलभित्रका नेताहरूमा कमिटमेन्ट भनिन्छ नि, प्रतिबद्धता, डेमोक्रेसी लोकतन्त्रप्रति प्रतिबद्धता देखिएन। एउटा संस्कारको कमीले गर्दा एउटा कारण हो। अर्को सङ्गठनात्मक रूपमा पनि त्यो संस्कार नहुँदा सङ्गठनहरू पनि भत्ताभुङ्गा हुँदा रहेछन्।
2046 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकार मात्र हो जसले आफ्नो जिम्मेवारी पूरा गर्न सफल भयो। अरू सरकारले कहिल्यै आफ्नो कार्यदेश पूरा गरेनन्। डाक्टर बाबुराम भट्टराई 2046 सालपछिका 21औं प्रधानमन्त्री हुन्। 20 वर्षमा 21 जना प्रधानमन्त्री भएका रहेछन् भने मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री बनेका रहेछन् 968 जना। 2046 सालको परिवर्तनपछि धेरै पटक मन्त्री हुनेहरूमा विजय गच्छदार, जेपी गुप्ता, खुमबहादुर खड्का, रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शरद सिंह भण्डारी, डाक्टर रामशरण महत, कमल थापा, हृदयेश त्रिपाठी, महन्त ठाकुरहरू अग्रपङ्क्तिमा रहेका छन्। यिनीहरू 5 देखि 9 पटकसम्म मन्त्री भएका रहेछन्, जसमध्ये सबैभन्दा धेरै पटक हालका उपप्रधान तथा गृहमन्त्री विजय गच्छदार 9 पटक मन्त्री भएका रहेछन्। 2053 सालमा बनेको लोकेन्द्र बहादुर चन्दको पालामा 6 पटक मन्त्री परिषद हेरफेर भएको रहेछ। त्यसपछि शेरबहादुर देउवाको पालामा 6 पटक भएको रहेछ। बाबुराम भट्टराईले पनि 7 पटक मन्त्री परिषद हेरफेर गरेको पाइन्छ। 21 जना प्रधानमन्त्रीले 69 पटक मन्त्री परिषद विस्तार वा पुनर्गठन भएको रहेछ। प्राय जसो सरकार बन्दा सरदर 4 पटक विस्तार गरेको पाइन्छ। भागबन्डा मिलाउन र कुनै पक्षलाई खुसी पार्न नै यसरी मन्त्री परिषद पुनर्गठन हुँदै आएको पाइन्छ।
दर्शकवृन्द, अब एकैछिन छोटो विश्राम, त्यसपछि हामी मितव्ययी बनाउने बाबुराम प्रधानमन्त्रीको मनपरी खर्च लिएर आउनेछौँ, तर एकैछिनको छोटो विश्रामपछि।